छोरीको कपाल काट्न आएको, तर मैले पनि काटेँ।
म पैसा तिर्दिन्छु काट भने पनि काट्दैन।
अनि जे भयो मलाई के थाहा, म त आयो होला।
Hello everyone, welcome to my mom channel. So मेरो पर्सि बर्थडे, त्यही भएर आज कपाल कटिङ कपाल काटिन्छ।
Hey everyone, welcome back to my YouTube channel. आशा छ सबैजना सन्चै आरामै हुनुहुन्छ अनि हामी पनि सन्चै छौँ साथीहरू। अन्त हजुरहरू के कसो गर्दै हुनुहुन्छ guys? We are going to Nepalgunj. अहिले चाहिँ हामी नेपालगञ्ज जाँदैछौँ, किन भनेपछि अहिले चाहिँ नानुको चाहिँ थोरै हेयरकट पनि गरिदिनु पर्नेछ, अन्त थोरै काम पनि छ, अरू काम पनि छ। अनि त्यसैले अहिले चाहिँ हामी जाँदैछौँ गाइज।
मेरो बर्थडे पर्सि,
जो घाम जाडो लाग्न थाल्यो भनेको त घाम त निकै लाग्न थालिरहेको रहेछ। उखु खाँदै कोही हिँड्छ के हो। अन्त गाइज हामी चाहिँ अहिले जाँदैछौँ। अहिले चाहिँ बजिसकेको छ, अहिले 12 बजिसकेको छ है।
मेरो कपाल कटिङ।
अन्त साथीहरू अनि सबै के तिम्रो बर्थडे आउँदैछ, सबैजनालाई थाहा भइसक्यो।
अब मेरो बर्थडे आउन हो।
भइसक्यो। यति एक्साइटेड हुन्छन् फेरि, यति बर्थडेको लागि यति एक्साइटेड हुनुहुन्छ हौ। अनि के कसो हुन्छ। अन्त नानीको चाहिँ अब थोरै अरू कामहरू पनि छ नि त, अब बर्थडे सेलिब्रेसन भनिरहेको छौँ के अरे। अब आज चाहिँ हामी जान्छौँ, अलिकति थोरै त्यही प्रिपेरेसन, त्यही अनुसारको प्रिपेरेसन पनि छ। अनि यो उखु चाहिँ खान्छ कसले वास्तवमा अब हिँड्ने बेलामा हो। अन्त साथीहरू सो हामी जान्छौँ। अन्त सो हाम्रो भिडियो अन्तिमसम्म हेरिदिनु होला सबैजनाले। ल
गोरे दाजु जानुभयो त।
कहाँ जानुभयो?
हाम्रो घरतिर फरेनर पनि हुनुहुन्छ है साथीहरू।
हाम्रो घरतिर फरेनर पनि हुनुहुन्छ।
हेलो गुड मर्निङ भन्नुहुन्छ जहिले, गुड मर्निङ सिस्टर भन्नुहुन्छ।
कस्तो भन्नुहुन्छ अरे? सिस्टर भन्नुहुन्छ हो। पर हाम्रो भान्जा हुनुहुन्छ, उहाँ पर म पनि आएँ भन्दै हुनुहुन्छ।
गो!
Let's go.
अब हामी वहीँ गएर मिल्छौँ।
बहिनी यो उखु हो, उखु। अब खाइन्छ नेपाली धुलो।
तिनीहरूको खेतको है मास्क किन्ने
मलाई अहिले मास्कको एकदम एकदम याद आइरहेको छ। अल्ल कति यो वाला चाहिँ मलाई बहुत मन पर्छ।
बजारले।
मम्मी मम्मी अलिक बिस्तारैमा ए हल्लियो हल्लियो ए बहिनी धुलो पस्यो मुखमा।
मम्मीलाई त केही छैन।
आमामामामा हलिउडको ऊ जस्तो त्यो ट्राफिक रुल। आचो घामले पोलेको मम्मी। निसानिया यता हेर्नुहोस्। ओहो एक्साइटेड हुनुहुन्छ उहाँ फेरि एकदम। बाटोभरि टाउको राखेर के मुसु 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 हाँसे हाँसै गर्ने के।
हो यो
किन हाँसेको भन्दा हजुर भन्छ, किन हाँसेको भन्दा हजुर भन्छ।
यस।
कमेडी गरिरहेको छ यसले।
यतिकै त फेरि कस्तो राम्रो देखेको के,
मन लामो रहेछ नि कपाल,
यतिकै राम्रो देखेको। अनि
ठिकै छ
कपाल यतिकैमा होइन, फेरि फ्रिजी छ नि त धेरै।
होइन? तलको त फाल्नै पर्छ जस्तो लाग्छ कि मलाई।
अहिले त फेरि मलाई अहिले त फेरि मलाई रिग्रेट लाग्न थाल्यो कि यस्तो हुन्छ।
होइन होइन, मलाई त त्यो तलको तलको फाल्नुपर्छ जस्तो लाग्छ कि। त्यो धेरै नै
होइन लामो पनि स्कुल पढ्ने केटाकेटीलाई पनि गाह्रो हुन्छ नि त।
सेकेन्ड फ्लोरमा हो बिर्सेको हामीले। प्लिज मिल्छ होला नि क्यामेरा ल्याउन त। हेलो दाइ नमस्कार, के छ आराम हुनुहुन्छ?
नमस्कार।
सिल्के बनाउने केही छैन दाइ, यस्तो फ्रिजी हुन्छ क्या।
ट्रिटमेन्ट गर्ने कि न्यानो गर्ने या केराटिन गर्ने, बोटक्स गर्ने।
मसँग क्या त्यो ट्रिटमेन्टहरू त घरमै छ, म त्यसरी गर्छु नि त।
त्यस्तो हुन्छ, घरमा त हुन्छ होइन, लगाउनु एप्लाई गर्नु पऱ्यो, त्यसो हामीले एप्लाई गर्नु पऱ्यो।
तर यो त लास्टै फ्रिजी थियो क्या यो।
मेरो यो पछाडिको मलाई बहुत रिस उठेछ कि यो वाला।
उहाँ पनि काट्नु
होइन
चाहिँ यति बढी भएछ। ल म तपाईँहरूलाई देखाउँछु साथीहरू, let me show you guys. ल हेर्नु है, यति जति चाहिँ फाल्नुपर्छ के, लास्टै त्यो धेरै लेयर भन्दा नि ओभर लेयर भयो।
हाल्दै के भयो दाइ?
सबलाई कन्फ्युजन छ।
फोटोमा फोटो हाल्ने भन्दा के भयो? नयाँ नयाँ छैन, पुरानै छ, त्यो पुरानै हालिदिन्थ्यो भने।
अनि जे भयो मलाई के थाहा, म त आयो होला।
तिमीले नि काट्देऊ नि त, हुन्छ?
म पैसा तिर्दिन्छु, काट भने नि म काट्दैन।
मेरो पैसा तिर्दैन त, म काट्छु। ओके
दाइ फ्रीमा काटिदिनु उहाँको कपाल।
दाइले तर मेरो कपाल फेरिमा काट्नुहुन्छ अब। हजुर।
के रे
नै भयो,
त्यो भाइहरूले काटिदिन्छ कि।
नै सिक्दै होला नि त दाइ।
फ्रीमा?
मलाई त्यस्तोसम्म भन्नुभयो हजुरले।
उसको पावर लाग्छ भने
कस्तो पावर?
त्यो भाइले
ए हो, अस्ति हजुरले काटिदिनु भएन नि त होइन मेरो कपाल?
मैले कहाँ काटेँ?
हजुरले काटेपछि लामो आउँथ्यो कि? हो,
लामो आएको छ त त्यहाँ।
मैले काट्दै काट्दै म गाउँको मान्छे
किन? अबि
नर्भसनेस दाइको।
साँच्ची हो, सिरियसली हो, सिरियसली हो दाइ। हजुरले गाउँको मान्छेको काट्नुहुन्न?
हाँसी काट्ने।
तिमी नहल्ल न, भइहाल्यो अब, सक्यो त। राम्रो देख्यो ल। टायर्डनेस भइरहेछ उसलाई। वाउ,
डुको यता हेर,
खै त कस्तो राम्रो देखेको, खै त। वाउ, मन पर्यो, मन पर्यो।
बाख्रो यता हेर्नु, नानी उठ्न, बाक्लो भएर झन् राम्रो देखेको है।
अँ, खै पछाडि फर्क, पछाडि फर्क न।
चक्लेट खाएर पनि आइसक्यौँ। कस्तो भयो?
तर डेली चक्लेट स्ट्रबेरी।
मिठो।
गाह्रो छ हौ, गाह्रो छ। यहाँदेखि तल जाने, यहाँदेखि माथि आउने।
मिस आनियाको कपाल देखाइदेऊ न त, देखाइदेऊ न अगाडि ल्याएर, अगाडि।
जानको लागि फेरि
के अरे
कपाल कस्तो म जस्तो भयो।
मेरो निधारको भएको त्यही भएर कपालै छोपिन्छ नि दाइ। Thank you so much दाजु। छोरीको कपाल काट्न आएको, तर मैले पनि काटेँ हो। यस्तो देखेको छ मैले। अन्त यो हाँगाहरू पुरा फाटिरहेको थियो नि त, कस्तो भइरहेको थियो, त्यसैले मैले चाहिँ हेयर कट गरिदिएको छु। देख्न सक्नुहुन्छ हजुरहरूले। I hope बिस्तारै बिस्तारै मन परेपछि आफूलाई सुर चल्यो भने गरिहाल्ने, भ्याइदिइहाल्ने, भ्याइदिइहाल्ने हो, टाइम लस गर्ने होइन। चलो अब, चलो दोस्तो, खै त फर्क्यो त सानो, खै त फर्क्यो त, यता हेर त, मामला हेर त।
हामी दुइटाको भयो।
दिदीले नकाट्ने रे नि, मैले नि काट्दै कि। टुप्पा मात्रै हो, यस्तो यस्तो टुप्पा मात्रै छेकेको, कस्तो अर्कै भएको थियो नि त, त्यसैले टुप्पा र अनि यतातिर कस्तो देखेको छ। सो कमेन्ट गर्नुहोला।
अलिकति लुक पनि चेन्ज गर्नुपर्छ कहिले कस्तो। एक्सक्युज मी, कि अब म नानीको लागि लिन आउँछु। अब यो मैले चाहिँ वाच पहिले पनि लगाउँथेँ, तर त्यो चाहिँ त्यसपछि बिचमा छोडेँ। तर यो चाहिँ छ एकदम राम्रो खालको हो कि दाइ त्यो त।
हामी चाहिँ घरतिर फर्किसकेको छौँ।
हामी आइयो अब
के हो र गाइज,
कस्तो है आमा, समय जान टाइम नलाग्दो रहेछ गाई। कति बज्न लाग्यो? 5।
5, 4, 4:30 भइसक्यो। हामी चाहिँ अब घरतिर फर्किन लागेको।
कपाल पनि यस्तो गरेर यो
यस्तो स्टाइल गराएर आइयो। नानीलाई चाहिँ कस्तो देखेको छ, मलाई चाहिँ कस्तो राम्रो लाग्यो कि, जरुर भन्नु होला।
कमेन्टमा जरुर भन्नु होला।
कमेन्टमा जरुर भन्नु होला अरे कि। फाइनली ल्यान्ड भइसकेको छौँ घरमा हवाई जहाजको सवारीले। यस्तो भएको चाहिँ कपालको हालत। आउन पाएको छैन कसैलाई, फेरि मुख धुन हतार भइसकेको छ।
अच्छा, कस्तो याद राखेको मेरो बहिनीले।
कता माथि, कता माथि। साथीहरू हामी चाहिँ आइसक्यौँ।
जा त माथि,
मैले कस्तो थकाइ लाग्यो, कति छिटो जान्छ हौ आजभोलिको दिन पनि हो। कति बजेतिर
रात लामो भएपछि सुत्न मजा आउँछ, थाहा छैन?
सुत्न त ठिक छ, तर दिनको काम भ्याइँदैन नि त। दिनको काम पनि त सक्नु पऱ्यो, दिनको काम भ्याइँदैन।
काम भ्याउनलाई 5 बजे उठेर जाने,
अनि कति बजे भनेपछि कति बजे गएको थियौँ हामी?
अनि कराई यार।
12 बजे होइन,
40
12 बजिसकेको थियो। अनि अहिले चाहिँ आउँदाखेरि अहिले कति बजे सानो?
40 40 12:40।
1 बज्न लाग्थ्यो भनेपछि साथीहरू अहिले चाहिँ 5 बज्न थालेको छ, 5 बज्न थालेको छ, अहिले आइपुग्यो। अब के गर्छौँ हामी?
हामी मेवा खान्छौँ
अब हामी अहिले यस्तो यामी यामी मेवा बनाएर खाने हो।
तर भोक लागेन।
होइन मलाई त भोक लाग्छ, कस्तो भोक लाग्छ, पानी प्यास पनि लाग्छ। मैले चाहिँ कस्तो भने चाहिँ खाना नखाएर गएको थिएँ नि त,
म चाहिँ खाथेँ
यहाँ त खाना पुरा खाना गुवाम कि गुवाम खाना खानुभयो उहाँले। मैले चाहिँ बिहानमा आलु परोठा चाहिँ खाएको थिएँ, अनि त्यसपछि मैले खाना
आलु पराठा। मैले बिहान एउटा मात्रै खाथेँ नि त, अनि कुरा त्यस्तो हो बहिनी।
मैले कति खाएको थिएँ, मैले एउटा नै खाएको त।
दुईटा राजा मैले खाथेँ।
यस्तो बेइज्जतीसँग बस्नु नै, म बस्दिनँ यो नास्ता खान अबदेखि। यसले मेरो खाएको गिन्छ, यसले मेरो रोटी गिन्यो, म बस्दिनँ यहाँ, बक म बस्दिनँ भयो। नै नै नै, मैले एउटा भनेर मैले कस्तो मजाले भनिरहेको थिएँ, यसले कुरा बिच्कायो। मेकुरी
त्यही भएर त मैले भात खाथेँ त। अनि पछि
म साथीहरू त्यही भएर म अब योसँग म नास्ता खानु बस्दैन, यसले मेरो काला चिट्ठा खोलिदिन्छ, म कति खान्छु भनेर। वास्तवमा मलाई त यति भात भए नि हुन्छ, म त यतिमा खानामा
ओ my ओ my, ए मलाई डर लागेको छ, म यहाँ बेहोस हुन चाहन्छु।
किन कान यहाँ छ कि भन्न।
अब किसी के बाप में दम नहीं।
सब्सक्राइबरहरूले नभन्नु है।
यस्तो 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 होला क्या, यसरी खाने बेलामा गराएर।
मेरो साथीहरूले मैले अम्ला खाने बेला हजुरले देख्नुभयो होला, पिङ्क कलरको फ्राक लगाएको थिएँ।
अँ अँ
त्यो बेला खाने बेलामा साथीहरूले तिमीले त
ओइ ओइ, हाम्रो बारी नजारा देखाइदिनु न, यस्तो
गरेर
अँ
राम्रो।
तिमीलाई थाहा थियो कस्तो भनेको के।
कस्तो राम्रो छ नि त हाम्रो बाहिर नजर। यस्तो हजारीहरू फुलिराखेको छ हो।
ऊ यता भनेको
यो ड्रागन फ्रुट
कतातिर के?
ऊ यता कस्तो राम्रो होइन, खाएर पनि यहाँ पुगेर पनि यहाँ पुगिसक्यो।
कहाँ पुगिसक्यो अरे
मैले रोपेको हेर्नु यहाँ, यो मैले रोपेको, अँ
नानी? तैँले रोपेको? अन्त बज्यैले कस्तो रोप्नु भएछ भनेको। मलाई 1% पनि विश्वास थिएन कि त्यो।
यो मैले रोपेको हो। अनि यो फेरि उता थियो, अनि पछि त्यहाँ फाल्दै थियो, अनि यति त जाग्ला भनेर दुइटा मात्रै रोपेको ए यो वाला भयो भने अलिक
ल जाग्छ क्या मजाले। यति धेरै फुल फुलिरहेको छ साथीहरू, यति धेरै फुल हामी त यस्तो साह्रो यो अरू बेलामा यसरी भएको भइदिए कस्तो राम्रो
होइन नि, तर हाम्रो चाहिँ यस्तै हो। तर
साथीहरू
हुन्थ्यो र।
त्यो हुन्छ नि, किनेर रोपेको मान्छेहरूको त झन् कस्तो हुन्छ।
हजुरहरूलाई एउटा चिज चाहियो भने हजुरहरू हाँसोले मरिजानु छ, मम्मी देखाइदिन्छ
अनि किनेर
चाबी
एकचोटि, उहाँ देखाइदिनुहोस् त। अहिले न बत्ती बालिसक्यो,
आमाले चाहिँ घर लाइट बालेर छोडिदिनु भएको छ अहिले नै।
अहिले सन पनि गएको छैन, हेर्नुहोस् त एकैचोटि सन पनि गएको छैन, बत्ती बालिदियो। वाह, कमाल है।
कालोमा लिपस्टिक लगाएको, लिपस्टिक लगाएको।
का
नातिनी हो अगाडि उभिराखेको छ, आमालाई देखाउनलाई कपाल काटेको अरे के देखाएको अरे। ल हेयर कट
केही राम्रो भएको छैन।
होइन, यसको मतलब राम्रो हो।
खै यता छ।
जान जान देखा न आमालाई कस्तो देखेको। खै पछाडि अगाडि पछाडि फर्केर पछाडि गर न कपाल, पछाडि गर न,
चाबी लगाएन नि यताको।
एकछिन छोड्ने हो कि?
म भने चाबी लगाएको
बाटो मिल्छ। गाइस हाम्रो मेवा पाकेछ, अब खानुपर्छ।
पाकेछ क्या हो?
अबे यो किलेकै भएको छ त नानी, यो त ऊ भएको छ त, गिल्लो भएको छ त हौ। होइन त्यस्तो भन्नु खोजेको होइन, त्यो मान्छे राम्रो पनि मेवा पनि यस्तो मिठो भएको, त्यो एक्लै खाएको हो कि मलाई दिएन हौ।
धेरै खाने भयो काट्ने।
कस्तो खाएर फालेको पनि दिने, खाँदै दिँदै गरेको भए यसले।
यहाँनिर पढाउनु त
ढिलो हो कि काटेको, को ढिलो हो कि अलि छिटो छिल्न
पख्ने आफूलाई काट्न मन छ भने काट्ने खाने के चक्कु छन् हाम्रो दुनियाँ बजार
दुनियाँ।
दुनियाँ भनेको है।
कस्तो मिठो छ तर। Thank you.
ताजा thank you.
भयो कति खाएको र मिठो छ भन्दैमा त त्यति साह्रो खानु भएन नि। आमालाई राखिदेऊ
Give me a more. Thank you.
भयो, ऊ त्यति आमालाई छिलेर राखिदेऊ। दुइटा छिल्यो भने त पुरै ऊ भएछ, गिल्केछ।
अलिक हुन्छ कि यत्तिकै राख्ने कि यत्तिकै खाने बेला
त्यो ऊ त दाना त फाल्दैन, फाल्दैन।
किन कानमा हाल्ने हो? ए उम्रिन्छ अरे यस्तो फाल्यो भने
यस्तो ए यस्तो ए यसको बिउ उम्ने त मालामाल हुन्थ्यो मलाई हामी त हौ।
बेचौँला त्यहाँबाट।
ल बिजनेस गर्नुपर्छ,
अनि मेवा लगा मेवा,
बेच्न फेरि तै हिँड, फेरि बेच्न फेरि तै हिँड, फेरि
बिजनेसमा लग भन्।
मिठो मिठो मेवा लगा, फेरि 1000 रुपियाँ देऊ।
तँलाई त भगाइदिन्छ ढुङ्गाले हानेर यस्तो भनिस् भने। होइन त 1000 रुपियाँ मेवा कोहीले किन्छ?
अनि 1000 रुपियाँको मेवा कसैले किन्छ?
अलि सुहाउने कुरा गर्नु पर्ने मान्छेले।
नानी मैले आमालाई भनिरहेको छु है, जाउ राख। गाइस घर पनि आइयो है, पपैया पनि खाइयो। अन्त साथीहरू अनि हाम्रो दिन यसरी नै बित्यो। अनि नानुको चाहिँ मैले हेयरकट गरिदिएको छु नि त, अनि हेयरकट गर्न लगाएँ।
टाइम पनि
अनि त्यसपछि यहाँ मेरो पनि थोरै थोरै तलको टुप्पाहरू चाहिँ एकदमै उ भएको थियो नि त, फ्रिजी भएको थियो। अनि सो मैले तलको टुप्पाहरू मात्रै छेकेको छु।
6 बजिसक्यो।
6 बजिसकेको साथीहरू। अन्त this is my watch, हेर्न सक्नुहुन्छ।
This is my watch.
उसको वाच चाहिँ फुपूले ल्याइदिनु भएको, पठाइदिनु भएको। अनि मेरो चाहिँ चल्छ कि चल्छ।
यो अहिले पनि चल्छ।
अनि त्यसपछि यो वाच चाहिँ मैले आज लिएको छु। अन्त भाइले मलाई पठाइदिएको थियो नि त तिहारको गिफ्ट होइन, भाइटिकाको पैसा। अनि त्यसैले चाहिँ मैले त्यसले लिएँ। अन्त मलाई चाहिँ पहिलेदेखि नै रहर त लागिरहेको थियो, एउटा वाच लिन्छु भनिरहेको थिएँ, तर त्यस्तै भएको थियो नि त, त्यो मिलेको थिएन। अनि उसले चाहिँ अब एभ्री इयरमा जति पनि फेस्टिभल अनि त्यसपछि मेरो बर्थडेहरू पर्छ नि त, अनि उसले चाहिँ सम्झिरहेको हुन्छ, धेरै थोरै धेरै थोरै भए पनि दिइरहेको हुन्छ है। अनि एकदमै खुसी पनि लाग्छ, अनि त्यसरी सम्झिन्छ होइन मायाले। अन्त साथीहरू, सो मैले चाहिँ अहिले यो वाच लिनुको चाहिँ मेरो मेन मोटिभ के थियो भनेपछि होइन, अन्त उसको चिनो हुन्छ, अनि उसले दिएको भनेर चिनो पनि हुन्छ भाइको भनेर। अनि मैले त्यसले चाहिँ लिएर लगाएको छु। अनि त्यस्तो मलाई एकदमै लाउन रहर त होइन, तर एउटा एटलिस्ट भाइले दिइरहेको छ भनेपछि उसको चाहिँ चिनो पनि हुन्छ भनेर मैले लिएँ। अनि मलाई एकदमै मन पनि पर्यो। अनि मैले चाहिँ यस्तै खालको सिम्पल खालको हेरेर गएको थिएँ, अनि मैले लिएको छु। धेरै थोरै जति हुन्छ, तर मेरो भाइले सधैँ सम्झेर पठाइदिरहेको हुन्छ, अनि म एकदमै खुसी लाग्छ। सो सायद फेरि पनि गड ब्लेस you मेरो भाइ, अनि धेरै धेरै माया। अन्त साथीहरू अब चाहिँ भिडियो चाहिँ हामी इन्ड गर्न चाहन्छौँ होला, किनकि अब रात पनि पर्न थालिसकेको छ, अनि यताउता गर्नु पनि पर्ने हुन्छ। सो हजुरहरूले आज दिनभरिमा के कसो भयो सो मेरो भिडियोको थ्रु हेर्न सक्नुहुन्छ। अन्त साथीहरू सुरुदेखि अन्त्यसम्म हाम्रो भिडियोहरू हेर्नुहोला र भिडियो मन पर्यो भने लाइक, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला कसैले पनि। र भिडियो हेरेर यत्तिकै पनि नछोडिदिनु होला।
सेयर पनि गरिदिनु होला।
र अगाडिको भिडियोहरू हेर्नुभएको छैन भने प्लिज गो एन्ड वाच। अनि त्यसपछि हजुरहरूलाई भिडियोमा अरू के कस्तो चाहिन्छ भनेर कमेन्ट पनि गर्नु होला। हजुरहरूले लाइक कमेन्ट पनि गर्न अलिकति लोभ गर्नुहुन्छ, अनि त्यसैले त्यसो लोभ पनि नगर्नुहोस्। अनि लाइक कमेन्ट चाहिँ मजाले गर्नुहोस्। अनि मलाई पनि चाहिँ एकदमै इन्करेज गर्छ नि त त्यो कुराले चाहिँ एकदमै मलाई बनाउनु अझै अगाडि बढ्नु। अनि
यति इजी छ लाइक सेयर सब्सक्राइब गर्नु।
इजी छ लाइक सेयर सब्सक्राइब गर्न होइन। अब त्यो मलाई थाहा छ कि अब सबैको मन मुटुभित्र होइन भर्खर अब स्टार्टिङ बिगिनिङ त्यसले गर्दाखेरि पनि अनि अब फर्स्टलीमै अब चिन्न सकिँदैन मान्छेलाई, त्यही अनुसारले हुन्छ नि त। अब सो म बिस्तारै बिस्तारै फेरि पनि रमाइलो रमाइलो भिडियोहरू ल्याउने कोसिस गर्ने नै छु। Till then bye bye. So भेट्नुपर्छ फेरि अर्को नयाँ भिडियोमा।
भिडियोमा।